दर्शकबिन, 15 दिन अगाडि मोरङबाट लमजुङ गएका सनम र समीरलाई सम्झेर कर्म दिने आमा धुरु धुरु रोइन्। सनम र समीरको फोन बिग्रिसकेपछि फोनबाट भिडियो बनाउन नपाएपछि सनम र समीरले भिडियो हालेनन्। कन्ट्याक्ट बिन भए जस्तो भइसकेपछि कर्म दिने आमा यति धुरु धुरु रोइन्। बिचरा, माया भनेको माया हो। भगवान जस्ती चेली पाएका सनम र समीरले भगवान जस्तै आमा पाएका छन्। ल हेर्नुहोस् त यो छोटो क्लिप।
नरुनु न मम्मी, गर्नु अब राम्रै गरिरहेछ तपाईँहरूले।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुल्ला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सनम र समीर भनिसकेपछि सबैले मन पराएका व्यक्ति हुन् भने कर्म दिने आमाले अति नै माया गरेकी थिइन्। सुनिता धिमाल बहिनीको मम्मीले सनम र समीरलाई सम्झिएर बिचरा आँखाबाट बरबरी आँसु झारिन्। 15 दिन अगाडि बिदा गरेर पठाएका सनम भाइ कन्ट्याक्ट बिन भए जस्तै भए, तर कन्ट्याक्ट बिन भएका होइनन्। दर्शकबिन, सनम र समीर भिडियोमा नआउनुको मुख्य कारण हो बिचरा भाइहरूको मोबाइल बिग्रिएको कारणले। दर्शकबिन, दिनै पछि भिडियो आउँदाखेरि हेर्ने बानी परेकी आमा बिचरा सनम र समीरको भिडियो नआइसकेपछि निराश बनिन्। दर्शकबिन, निराश पनि कसरी नबनुन्, चिचिला बच्चाहरू ल्याएर ठुल्ठुलो पारेर हुर्काइसकेपछि परिवारसँग जिम्मा लगाइसकेपछि परिवारमा पनि उनीहरू राम्रो सुरक्षित नभइसकेपछि दर्शकबिन दुःखै दुःख पाएका लमजुङको बेसी सहरमा बसेर पढ्दै गरेका सनम र समीरलाई सम्झेर कर्म दिने आमा रुनु स्वाभाविकै हो दर्शकबिन। हो दर्शकबिन, 15 दिन अगाडि मोरङबाट सुनिता धिमाल बहिनीले आफ्नो प्यारो भाइ सनमलाई लमजुङ बेसी सहर पुर्याइन्। लमजुङको बेसी सहर पुग्ने साथ सनम भाइको मोबाइल बिग्रियो। मोबाइल बिग्रिसकेपछि उनले कुनै पनि भिडियो बनाउन सकेका छैनन्। उनले भिडियो बनाउन नसकिसकेपछि सारा जनताले सनम र समीर कहाँ गए, के कारणले भिडियो बनाएनन् भनेर प्रश्नै प्रश्न राखिरहेको बेला तपाईँहरूलाई मैले भिडियो लिएर आएको छु। दर्शकबिन, सनम र समीर बिचरा सानै उमेरका व्यक्ति छन्, उनीहरूसँग आम्दानी छैन, उनीहरूसँग पैसो छैन। पैसो नभइसकेपछि उनीहरूले मोबाइल बनाउन नसकेको कारणले गर्दा दर्शकबिन अहिले उनीहरूले भिडियो बनाउन सकेका छैनन्। सुनिता धिमाल बहिनी आफ्नै कामले गर्दाखेरि आफ्नै जबतिर ध्यान दिइरहेकी छिन् भने मोरङमा कर्म दिने आमा सनम र समीरको पर्खाइमा बसिरहेकी छिन्। माया भनेको माया नै रहेछ। हेर्नुहोस् त दर्शकबिन, यति धेरै माया पाएका सनम र समीरले पनि कर्म दिने आमालाई भुलेका छैनन्। पछि ठुलो भएर हुर्केर कर्म दिने आमालाई खुसी राख्ने बाचा गर्दै सोनम भाइ छुटिएका थिए। यसरी ल हेर्नुहोस् त यो भिडियो एक क्लिप। हो दर्शकबिन, भिडियो हेर्नु होला, मनै रुहाउने भिडियो सनम र समीरको भइसकेपछि सम्झिनुहोस् त बिचराहरू अहिलेसम्म टाढा भए पनि मनमा माया गाढा नै छ भन्ने सोच भावना राखेर बसेका सनम र समीर पढाइ लेखाइको सिलसिलामा आफ्नै गाउँदेखि थोरै नजिक बसिरहेका छन् सहरमा कोठा भाडा लिएर। कोठा भाडा तिर्ने पैसा पनि सुनिता धिमाल बहिनीले सबै तयार गरिदिएकी छिन्। बिचरा सुनिता बहिनीलाई हेर्नुहोस् न, कति पीडा छ दर्शकबिन। पीडैमाथि पीडा भोगिरहेका सनम र समीरका लागि पनि सुनिता धिमाल बहिनीले एकदमै दिनरात खटेर चाहिँ अहिले उनले भाइहरूका लागि पैसा कमाएर पढाउनु पर्छ है भनेर उनी आफ्नो जब गरेर मोबाइलमा भिडियो बनाउन पनि भ्याएकी छैनन्। दर्शकबिन, यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई देखाउनका लागि मैले काजी रोडकास्ट युट्युब च्यानलबाट लिएर आउने गरेको छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो भिडियो बनाउनुको मुख्य कारण हो सनम र समीरको कर्म दिने मम्मी धुरु धुरु आँखाबाट आँसु झार्दै विगत 15 दिन अगाडिको याद सम्झेर रोएको यादले मैले बनाएको हो। दर्शकबिन, सनम र समीरले दिने पछि भिडियो युट्युबमा हाल्ने गर्थे। उनीहरूको भिडियो नआएकै कारणले गर्दाखेरि दर्शकबिन मैले आज यो भिडियो बनाउँदैछु भने म अहिले यात्राको क्रममा रस्तामा हिँडिरहेको छु। तपाईँहरूलाई मैले यहाँको भूगोल देखाउने गर्दैछु। ल हेर्नुहोस्, अब आउटसाइडको भिडियो कस्तो हुँदो रहेछ। ल कहाँ कहाँ पुग्छु तपाईँहरूलाई म जस्ताको तस्तै देखाउँछु। ल हेर्नुहोस् यो भिडियो। ल हेर्नुहोस् दर्शकबिन, यो हो मलेसियाको कामिन्तेन भन्ने ताइपिङ पेराक। यो ताइपिङ पेराकमा चाहिँ एकदम हरियाली र दिनमा एकचोटि पानी पर्ने गर्छ। यो ठाउँमा गर्मी पनि खासै त्यत्रो धेरै हुँदैन भने यो ठाउँमा बसोबास गर्ने चाइनिज, मलाय र इन्डियन अनि विदेशबाट आएका नेपाली, बङ्गाली र इन्डोनेसियाहरूको बसोबास गर्ने ठाउँ हो। यो अगाडि देखिएको लामो चाहिँ कलेज हो भने यतापट्टिको गाडी पार्किङ हो। हेर्नुहोस् त, एकपट्टि कलेज छ भने अर्कोपट्टि पार्किङ। यति सजिलो सुविधा दिएको छ यहाँको सरकारले। यति लामो भवनमा कलेज पढ्ने विद्यार्थीहरू यहाँ थुप्रै हुन्छन् दर्शकबिन। यो कलेजमा विद्यार्थीहरू कम्तीमा पनि पक्कै पनि 300 भन्दा माथि भएको जानकारी पाइएको छ दर्शकबिन। यहाँनिरको मौसम बाह्रै मासे छ दर्शकबिन। बाह्रै मासे मौसम हुँदाखेरि यहाँ हेर्नुहोस् त कति मजाले यो फलेको छ, यस्तो मजाले फलिरहेको फल। बाह्र मासे मौसममा चाहिँ होचै बोटमा पनि मजाले फलेको मेवा तपाईँहरूले देख्नुभयो होला भने अहिले हेर्नुहोस् यस्तो अवस्थामा म तपाईँहरूलाई भिडियो बनाइरहेको छु। हेर्दै गर्नुहोस्, बाटोमा के के देखिन्छ तपाईँहरूलाई म देखाउने नै छु, जस्तो छ त्यस्तै नेचुरल। अहिले म यो रोडमा हिँड्ने क्रममा चाहिँ मेरो काजी रोडकास्ट युट्युब च्यानलबाट तपाईँहरूलाई भिडियो देखाउन गइरहेको अवस्था छ। यो अवस्था हेरेर तपाईँहरूले मन पराइदिनु भयो भने भोलिको दिनमा अरू पनि कैयौँ भिडियो म लिएर आउने छु। तपाईँहरूबाट मैले ठुलो केही आश गरेको छैन, एउटा सब्सक्राइब गरिदिनुहुन्छ भने विनम्र अनुरोध मात्रै गर्दछु दर्शकबिन। दोस्रो विश्वयुद्धमा मलेसियामा हाम्रा दाजुभाइ नेपालीहरू पनि यहाँ आएर बसोबास गरेको ठाउँ नेपाली जस्तै घर छन्। यहाँ हेर्नुहोस्, यो अगाडि देखेको रातै रातै घरहरू नेपालीहरूले बनाएको नेपाली घर हो। अझै पनि यहाँको सरकारले यति मजाले संरक्षण गरेर राखिदिएको छ। संरक्षण मात्रै गरेको छैन, हेर्नुहोस् दर्शकबिन, सरसफाइ उस्तै गरेको छ भने अहिले बिचरा यहाँनिर यस्तो मजाले यहाँनिर एकदमै नेपाल देशलाई सम्मान गरेर भए पनि यो घरहरू नभत्काइकन राखिएको छ। अहिलेको चलन चल्तीको घरहरू पर देखे जस्ता ठुल्ठुला छन् भने यी साना साना घरहरू चाहिँ नेपालीहरूले बनाएको, यो नेपालीहरूले गरेको इतिहास, नेपाली गोर्खालीहरूले राखेको इतिहास। र हेर्नुहोस्, यो इतिहास गोर्खालीहरूले राखेकै कारणले गर्दाखेरि दर्शकबिन अहिलेसम्म नेपालीहरूलाई यहाँ निकै राम्रो इज्जत र सम्मान गरिन्छ। त्यही भएर धेरै नै नेपालीहरूले यहाँ सम्मान पाएका छन् दर्शकबिन। यतापट्टि पनि ल हेर्नुहोस् त, नेपालीपनका घर। झट्ट हेर्दा नेपालीपन तपाईँहरूलाई पक्कै पनि मनमा आइरहेको होला। यता पनि हेर्नुहोस्, नेपालीपन हाम्रा गाउँघरदेखि लिएर बजारतिर पनि अहिले लगभग लगभग यस्तै यस्तै साना साना एक तले घरहरू पाउने गर्दछ दर्शकबिन। त्यही भएर मैले आज तपाईँहरूलाई यस्तै यस्तै भिडियो लिएर आएको छु। यहाँ हेर्नुहोस्, दुईपट्टि बाटोको बिचमा यो नाली छ, पानी परेकोलाई यहाँनिर सर्लक्कै बगाउने। ल हेर्नुहोस्, लरी कुदिरहेको छ, लरी यस्तो मजाले कुदिरहेको छ कि बाटो कट्न नै गाह्रो छ। यहाँनिर बाटो काट्दा मिस्टेक गरियो भने आँखा झिमिक गेम फिनिस हुने सम्भावना पनि बढी भइरहेको हुन्छ दर्शकबिन। समस्या समस्याले झिलाइरहेको ठाउँमा परदेशी भूमिमा के गर्नु, घुम्नै पर्यो, भिडियो बनाउनै पर्यो। तपाईँहरूलाई मैले यस्तै यस्तै भिडियोहरू देखाउने गर्दछु। कहिले कहिले गरिब दुखी र समस्यामा परेका व्यक्तिहरूको बारेमा भिडियो बनाउने गर्छु भने कहिले कहिले रमाइलो दृश्यहरू पनि देखाउने गर्छु मेरो भिडियोमा। यहाँ रातै देखिएको यो पनि पहिले नेपालीहरू बसोबास गर्थे, तैँले अहिले यसलाई एम्बुलेन्स राख्ने एउटा अफिस बनाइएको छ। ल हेर्नुहोस्, यस्तै यस्तै भिडियो तपाईँहरूलाई देखाउने नै गर्छु र सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त, बाई बाई, राधे राधे, राधे राधे।